हेलो साथीहरूलाई स्वागत छ तपाईँको च्यानल ई सेलोटमा। म आज तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ दुईटा नयाँ अफर दिनेछु, जसलाई कम्प्लिट गरेर तपाईँले सजिलैसँग चाहिँ राम्रो पैसा चाहिँ कमाउन सक्नुहुन्छ अनि प्लसमा त्यसको बाइपास पनि दिनेछु। त्यसैले चाहिँ यो भिडियो चाहिँ पुरा देख्नुहोला। अनि त्योभन्दा पहिला म तपाईँलाई चाहिँ हल्का अपडेट दिइहाल्छु। जस्तै कि म चाहिँ 10 फरवरीको पब्लिस गरेको थिएँ कि हामी PUML एपबाट चाहिँ कसरी अर्न गर्न सक्छौँ। तर चाहिँ यसमा चाहिँ एकाउन्ट बनाउनु होइन, यो चाहिँ यो PUML हटबिटमा लिस्ट भइसकेको छ अनि यसले चाहिँ धेरै चान्स छ कि यसले पेमेन्ट दिन्छ। अनि एउटा भनेको थियो 1 फरवरीको, यो 1 फरवरीको त्यो BBS टोकनवाला, यसमा के थियो भने 3000 जनालाई यिनीहरूले चाहिँ टोकन चाहिँ सेन्ड गर्यो। यदि तपाईँ चाहिँ लकी विनर हुनुभएको होला भने तपाईँ चाहिँ आफ्नो चाहिँ इमेल चेक गर्नु, तपाईँलाई चाहिँ मेसेज आयो होला कि तपाईँले चाहिँ $20 को BBS token चाहिँ पाउनुभयो। अब साथीहरू लागि चाहिँ हामी चाहिँ आजको चाहिँ नयाँ भिडियोमा नयाँ एयरड्रपमा म तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ दुईवटा अफर दिन्छु, पहिला नै भनिदिएँ। यो हुन्छ, एउटा हुन्छ चाइनिज एयरड्रपको अनि एउटा हुन्छ कोइन मार्केट क्यापको नयाँ चाहिँ लर्न एन्ड अर्न अफर आएको छ, त्यसको चाहिँ कुरा गर्नेछु। अनि मैले चाहिँ पहिला नै एउटा कोइन मार्केट क्यापको चाहिँ भिडियो बनाइसकेको छु, जसमा तपाईँ मैले भनेको छु तपाईँ बाइनान्समा चाहिँ केवाइसी चाहिँ भेरिफाई गर्नु। तपाईँको चाहिँ केवाइसी भेरिफाई छ भने त मैले पहिला जुन भिडियो बनाएको थिएँ त्यसको चाहिँ त्यसलाई करेन्सी चाहिँ त्यसको चाहिँ एयरड्रपको चाहिँ टोकन तपाईँलाई चाहिँ 24 अक्टोबरको सरी 24 फरवरीको चाहिँ मिल्नेछ। अब चाहिँ म कुरा गरौँ पहिलो एयरड्रपमा। तपाईँ डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्नुहुन्छ भने यस्तो पेज खुल्छ। अनि यो चाहिँ एयरड्रपलाई चाहिँ जोइन गर्नको लागि तपाईँलाई चाहिँ भिपिएन चाहिँ कनेक्ट गर्नुपर्छ। तपाईँ के गर्नु भने तपाईँ टर्बो भिपिएन चाहिँ डाउनलोड गरेर अनि इन्डियाको भिपिएन चाहिँ कनेक्ट गरिहाल्नु। टर्बो भिपिएन किनभने पहिला चाहिँ यो पहिला 2-3 दिन पहिला चाहिँ यो चलिरहेको थियो, तर चाहिँ अब यो नेपालमा यो चलिरहेको छैन। खै मेरो मोबाइलमा मात्रै चलिरहेको छ कि तपाईँको मोबाइलमा चलिरहेको छैन, मलाई थाहा छैन। तपाईँ के गर्नु भने पहिला चाहिँ बिना भिपिएनको ट्राई गर्नु, अनि चल्दैन भने टर्बो भिपिएन डाउनलोड गरेर अनि इन्डियाको चाहिँ लोकेसन चाहिँ कनेक्ट गरिहाल्नु। अनि यस्तो पेज खुल्छ, तपाईँ डिस्क्रिप्सन लिङ्कमा क्लिक गर्नुहुन्छ भने अब के गर्नु भने तपाईँ चाहिँ माथि देख्नुहुन्छ, यो माथि छ साइन अपको, त्यसमा चाहिँ क्लिक गर्नु। अनि साइन अपमा क्लिक गरेपछि यस्तो पेज खुल्छ। साथीहरू चाहिँ यो एयरड्रप चाहिँ मस्ट जोइन गर्नु, किनभने चाहिँ यो मोस्ट एक्टिभ एयरड्रप छ अनि यसले चाहिँ बाइनान्ससँग पनि पार्टनरसिप गरेको छ अनि ओके एक्ससँग पनि पार्टनरसिप गर्छ, पार्टनरसिप चाहिँ यसले गर्छ। यो चाहिँ एकदमै ट्रस्टेड छ होइन, अनि पेमेन्ट चाहिँ 100% I think दिन्छ। अब यस्तो पेज खुल्छ भने अब के गर्नु भने तपाईँ चाहिँ आफ्नो चाहिँ इमेल राख्नु। जस्तै कि म आफ्नो इमेल राख्छु, देख्नुहुन्छ मैले चाहिँ आफ्नो इमेल राखिसकेँ अनि आई एग्रीमा चाहिँ टिक गरिसकेपछि अब चाहिँ साइन इनमा क्लिक गर्छु भने तपाईँको चाहिँ इमेलमा एउटा चाहिँ मेल गएको हुन्छ, त्यो हुन्छ भेरिफिकेसन लिङ्क, त्यसलाई चाहिँ यता पेस्ट गर्नुहुन्छ। यो हल्का टाइम लिन्छ। तर चाहिँ पहिला चाहिँ बिना भिपिएन गर्नु, तर चाहिँ अनि फेरि भिपिएन लिएर ट्राई गर्नु। जस्तै कि चाहिँ यस्तो खुल्छ अनि तर भन्छ अब क्याप्चा भेरिफाई गर्न, म चाहिँ अब क्याप्चा भेरिफाई गरेर आउँदैछु। यस्तो हुन्छ अनि यसलाई भन्छ क्याप्चालाई भेरिफाई गर्न। जस्तै कि हुन्छ म क्याप्चालाई भेरिफाई गरेर आउँदैछु। जस्तो कि मेरो चाहिँ हल्का चाहिँ सिम्पल छ, यो क्याप्चालाई भेरिफाई गर्नु अनि अगाडि बढ्नुहुन्छ त तपाईँ अटोमेटिक चाहिँ अगाडि चाहिँ जानुहुन्छ। तपाईँ चाहिँ मेलमा एउटा इमेल आउनेछ। धेरै साथीले चाहिँ यसो क्याप्चा भेरिफाई गर्न आउँदैन। तपाईँ के गर्नु भने यो छ नि, यो चाहिँ मिलाउनुपर्छ। यो बक्स छ नि, यसलाई अगाडि गराउनु त यो चाहिँ बक्समा जानेछ अनि तपाईँ चाहिँ एकाउन्टमा चाहिँ एउटा मेल जानेछ। अब चाहिँ मेरो चाहिँ इरर भइसकेको छ, म फेरि ट्राई गरेर आउँदैछु। तपाईँको चाहिँ मेलमा यस्तै मेल आएको होला। अब चाहिँ के गर्नु, तपाईँ चाहिँ यो लिङ्कलाई कपी गर्नु पनि सक्नुहुन्छ, नत्र यता लगइनमा क्लिक गर्नुहुन्छ भने तपाईँ चाहिँ अटोमेटिक चाहिँ उता जानुहुन्छ। जस्तै कि म आफ्नो लिङ्कलाई कपी गरेर उता पेस्ट गर्छु भने मेरो चाहिँ इमेल चाहिँ भेरिफाई हुनेछ। तपाईँ पनि सेम प्रोसेस गर्नु अनि केही बुझ्नु भएको छैन भने, बुझ्नुहुन्न भने तपाईँ चाहिँ कमेन्ट गर्नु, र तपाईँ टेलिग्राममा चाहिँ मेसेज गर्नु, म तपाईँलाई रिप्लाई दिन्छु। अब के भन्छु भने हाम्रो चाहिँ यो चाहिँ एकाउन्ट चाहिँ बनिसक्यो। अब के गर्नु त सबभन्दा पहिले तपाईँ अब हुन्छ यो अर्नको अप्सन छ नि, त्यो अर्नमा चाहिँ क्लिक गर्नु। म चाहिँ हल्का भिडियो चाहिँ फास्ट होला, किनभने चाहिँ भिडियो चाहिँ लामो भइहाल्छ, म ट्राई गर्दैछु कि मेरो भिडियो चाहिँ फास्ट होस्। अनि तपाईँ चाहिँ फेरि गर्नु क्या प्रोफाइल अप्सनमा, अनि केही नबुझेको चाहिँ कमेन्ट गर्नु होला। प्रोफाइलमा क्लिक हुन्छ। अब भन्छ क्या त तपाईँ चाहिँ आफ्नो चाहिँ पहिला पनि नम्बर दिनु, यता नम्बर दिनुहुन्छ। जस्तो कि म तपाईँलाई देखाउँछु, जस्तै कि यता क्लिक गरेर अनि त्यहाँ चाइनामा छ नि चाइना, यता क्लिक गरेर अनि नेपाल लेखेर, जस्तै कि नेपाल लेखेर अनि सर्च गर्नुहुन्छ, तपाईँ चाहिँ नेपालको चाहिँ नम्बर आउनेछ। अनि तपाईँ के गर्नु सक्नुहुन्छ भने नेपालको चाहिँ आफ्नो चाहिँ एन्सर एनटिसीको नम्बरलाई नम्बर चाहिँ भेरिफाई गरिहाल्नु। म साथीहरू अनलिमिटेड ट्रिक अप्लाई गरेर सब नम्बर चाहिँ भेरिफाई गरिसकेको छु। अनि मसँग अहिले कुनै नम्बर छैन त मैले त्यसलाई गरेर देखाउँदैन। अब त्यो गरिसकेपछि त तपाईँ के गर्नु भने आफ्नो चाहिँ सोसल मिडियालाई कनेक्ट गर्नु। जस्तै कि भन्छ यो जुन जुन छ नि यो फेसबुक छ, यो फेसबुकमा तपाईँ फेसबुक एकाउन्ट चाहिँ लगइन हुन्छ यो ब्राउजरमा भने गर्नुहुन्छ अनि ब्याक हुनुहुन्छ भने तपाईँ चाहिँ फेसबुक पनि लगइन हुनेछ। अनि सबको चाहिँ पोइन्ट देख्नुहुन्छ तपाईँ चाहिँ यो सब टास्क कम्प्लिट गरिसकेपछि तपाईँलाई चाहिँ यो 145 CNG token दिन्छ। अनि तपाईँ चाहिँ मेरो लिङ्कबाट एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यसलाई प्लसमा चाहिँ 5वटा अझ चाहिँ CNG token दिन्छ। अनि यो चाहिँ बाइनान्समा लिस्ट चाहिँ हुनेछ I think, किनभने यसले पार्टनरसिप बाइनान्ससँग गरेछ। तपाईँ सब टास्क कम्प्लिट गर्नु होइन, फेसबुक, ट्विटर अनि टेलिग्राम सब टास्क चाहिँ कम्प्लिट गरेर अनि मेन चाहिँ तलको सबभन्दा छ यो फ्युजन वालेट हुन्छ। यो हामी यसले यो वेबसाइटले जस्तै कि यो वेबसाइट त्यसलाई चाहिँ यो तपाईँ यो फ्युजन वालेट जस्तै कि म पहिला त ट्रस्ट वालेट देखाएन, त्यस्तै यो एपले त्यसलाई चाहिँ आफ्नो फ्युजन वालेटमा यो एउटा फ्युजन वालेट हुन्छ, त्यसमा तपाईँलाई यसले एपले तपाईँलाई पेमेन्ट दिन्छ। त्यसले चाहिँ त्यो पहिला चाहिँ क्रिएट गर्नुपर्छ। जस्तै कि म त्यसलाई चाहिँ अब म क्रिएट गरेर देखाउँछु कि त्यो फ्युजन वालेट कसरी क्रिएट गर्ने। अनि तपाईँ चाहिँ सेकेन्ड लिङ्कलाई क्लिक गर्नुहुन्छ, यस्तो चाहिँ यो छ myfusionwallet.com। अनि यसमा तपाईँलाई चाहिँ आफ्नो एकाउन्ट चाहिँ बनाउनुपर्छ। यो डिसेन्ट्रलाइज चाहिँ वालेट यसै छ, यसमा त्यसमा एकाउन्ट बनाएर तपाईँ चाहिँ आफ्नो चाहिँ पैसा चाहिँ स्टोर गर्न सक्नुहुन्छ। पहिला चाहिँ यो बिना VPN, पहिला चाहिँ यो नेपालमा चाहिँ बनिरहेको थिएन, VPN use गरेर पनि बनिरहेको थिएन। तर अब चाहिँ कुनै अब बिना VPN को पनि बनिरहेछ अनि VPN use गरेर स्मुथली चाहिँ बनिरहेको छ। अब के गर्नु भने तपाईँ यो क्रिएट वालेट यसमा चाहिँ क्लिक गर्नु। अनि तपाईँ चाहिँ कुनै पासवर्ड राख्नु, मिनिमम चाहिँ 9 क्यारेक्टर गर्नु। म कुनै जस्तै पासवर्ड सेलेक्ट गरेर आउँछु। जस्तै कि म पासवर्ड राख्छु, अब चाहिँ क्रिएट न्यू वालेटमा क्लिक गर्छु भने त्यसलाई यसले भन्छ एउटा फाइल डाउनलोड गर्नको लागि यो चाहिँ यता चाहिँ क्लिक गर्नु। अनि एउटा चाहिँ अटोमेटिक फाइल चाहिँ डाउनलोड हुनेछ। अब यो फाइललाई चाहिँ स्टोर गरेर राम्ररी चाहिँ स्टोर गरेर राख्नु, किनभने यसलाई चाहिँ मिस गर्नुहुन्छ भने तपाईँ चाहिँ यो वालेट चाहिँ हराउनेछ। अब के गर्नु, यसलाई स्टोर गरेर राख्नु। स्टोर गरेर राखेपछि अब के गर्नु, अनि तपाईँ चाहिँ ब्याक हुनु अनि सरी कन्फर्म एन्ड कन्टिन्यू अनि क्लिक गर्नु अनि एक्सेस my account यसमा चाहिँ क्लिक गर्नु। त अब चाहिँ यस्तो पेज खुल्छ। अब के गर्नु भने अब के गर्नु त चाहिँ यो सरी यो छ नि यो की स्टोर अनि स्ल्यास जेएफसन, अब यसमा चाहिँ क्लिक गर्नु अनि आफ्नो चाहिँ पासवर्ड हाल्नु। पासवर्ड हालेपछि अब चाहिँ अनलकमा क्लिक गर्नु। अनलकमा क्लिक गर्नुहुन्छ भने यसले भन्छ सरी यसो माथिमा अब सेलेक्ट गर्नु, जुन फाइल तपाईँ डाउनलोड गर्नु नि त्यो फाइल चाहिँ सेलेक्ट गर्नु। जस्तै म चाहिँ आफ्नो फाइल चाहिँ सेलेक्ट गर्नु, जस्तै कि चाहिँ म आफ्नो फाइल चाहिँ यो चाहिँ मेरो फाइल चाहिँ यो माथिकोलाई यो छ अहिले डाउनलोड गरेँ, यसमा चाहिँ क्लिक गर्नु अनि यसले यता चाहिँ अटोमेटिक आउनेछ। अब चाहिँ तपाईँ अनलकमा क्लिक गर्नुहुन्छ तपाईँ चाहिँ वालेट चाहिँ अनलक हुनेछ। पासवर्ड चाहिँ पछाडिबाट राख्नुपर्छ। अब चाहिँ म पासवर्ड फेरि राखेँ, अब चाहिँ अनलकमा क्लिक गर्नुहुन्छ तपाईँ चाहिँ वालेट चाहिँ अनलक हुनेछ। अनि यसले तपाईँ चाहिँ एउटा प्राइभेट की पब्लिक की दिनेछ। जस्तै म राख्नुहुन्छ यो अब यो चाहिँ की चाहिँ कपी गर्नु, यो छ नि पब्लिक एड्रेस, यो चाहिँ कपी गरिहाल्नु अनि यो फाइललाई जुनलाई सेभ गर्नुभएको थियो नि त्यो चाहिँ त्यसलाई चाहिँ राम्रै चाहिँ सेभ गरेर राख्नु, किनभने तपाईँको चाइनिज फाइनेन्सको एयरड्रपको पैसा त्यसलाई चाहिँ यसै वालेटमा चाहिँ आउनेछ। अब यसलाई म कपी गरिहाल्छु। जस्तै कि यो म कपी गरिहालेँ। अब चाहिँ फेरि आउँछ आफ्नो त्यो आफ्नो चाइनिज फाइनेन्समा अनि उता चाहिँ यो एड्रेस थियो नि उता बाँकी थियो तलको यो मेन चाहिँ यो यसरी मेन चाहिँ यो इन्टर फ्युजन वालेट यसमा चाहिँ क्लिक गर्नु अनि आफ्नो चाहिँ यो वालेट चाहिँ यता पेस्ट गरिहाल्नु। जस्तै कि म सेन्डमा क्लिक गर्छु अथवा चाहिँ वालेट पेस्ट हुन्छ अनि यसको चाहिँ बापत तल चाहिँ 30 CHNG token तँलाई दिनेछ। अब के गर्नु भने अब त ड्यासबोर्डमा चाहिँ क्लिक गर्नु। ड्यासबोर्डमा क्लिक गर्नुहुन्छ तपाईँ चाहिँ अब यता आउनेछ अनि रिफ्रेस गर्छु भने हाम्रो चाहिँ टोकन चाहिँ अब बढेको हुनेछ। जस्तै कि म हल्का वेट गरिहाल्छु। जस्तै कि त्यो सब टोकन आइसक्यो, अहिले आएन। अब टोकन चाहिँ लिनको लागि यो चाहिँ छ नि यो जोइन now, यसमा वेट लिस्ट यसमा चाहिँ क्लिक गर्नुहुन्छ तपाईँ चाहिँ जोइन हुनुहुन्छ अटोमेटिकली अनि तपाईँ चाहिँ टोकन पनि आउँछ। अनि सरी यो अब के हुन्छ भने त्यसलाई चाहिँ एउटा मिनिमम चाहिँ एउटा चाहिँ सोसल मिडिया चाहिँ कनेक्ट गर्नैपर्छ। जस्तै यति सोसल मिडियाहरू छ नि अनि कुन तपाईँ चाहिँ एउटा चाहिँ कनेक्ट गरिहाल्छु। जस्तै कि म आफ्नो ट्विटर चाहिँ कनेक्ट गरिहाल्छु। साथीहरू म चाहिँ आफ्नो फेसबुक चाहिँ कनेक्ट गरिसकेँ। अब के गर्नु, फेरि चाहिँ ड्यासबोर्डमा क्लिक गर्नु अनि तपाईँ चाहिँ हुन्छ वेट लिस्टमा चाहिँ अब गर्नुहुन्छ क्लिक जोइन वेट लिस्टमा अनि तपाईँको चाहिँ सब टोकन चाहिँ आउनेछ।
कि म तपाईँलाई चाहिँ लाइभ देखाउँछु। अब म क्लिक गरेँ अनि माथि देखाउन सक्नुहुन्छ मसँग छ अब चाहिँ 105 चाहिँ टोकन आइसक्यो। अनि तपाईँ सब टास्क कम्प्लिट गर्नुहुन्छ त्यसलाई चाहिँ 150 चाहिँ टोकन दिनेछ। अनि यसको चाहिँ भ्यालु अहिले फिक्स भएन तर चाहिँ यसको भ्यालु चाहिँ राम्रो हुनेछ किनभने यो उनीहरू बाइनान्समा लिस्टेड हुनेछ। अनि अनलिमिटेड ट्रिक गर्नुको लागि के गर्नु भने तपाईँ चाहिँ यो चाहिँ भी एप छ नि, यो म अहिले चाहिँ भी एपमा नै बनाउँछु। यो भी एप चाहिँ डाउनलोड गर्नु अनि यसको चाहिँ क्लियर डाटा गएर अनि एरोप्लेन मोडलाई अन अफ गरेर आफ्नो अनि तपाईँ चाहिँ पहिला के गर्नु भने आफ्नो रेफरल लिङ्क चाहिँ निकालिहाल्नुहोस्। यो म फेरि म अर्नमा क्लिक गर्छु अनि तपाईँ अर्नमा क्लिक गर्छु, यहाँ छ रेफरलको अप्सन, यसमा चाहिँ रेफरलमा क्लिक गर्नु। अनि रेफरलमा क्लिक गरेपछि अब चाहिँ यहाँ पनि तपाईँ चाहिँ यो भयो रेफरल लिङ्क। यो रेफरल लिङ्कलाई चाहिँ कपी गरिहाल्नु अनि सेभ गरेर राखिहाल्नु। अनि सेम प्रोसेस चाहिँ यसमै गर्नु। फेरि चाहिँ एउटा चाहिँ my fusion वालेटको नयाँ वालेट बनाउनु अनि सबको चाहिँ त्यो फाइल चाहिँ सेभ गरेर राख्नु। अनि सेम प्रोसेस एयरप्लेन मोडलाई चाहिँ यो जति चोटि तपाईँ एकाउन्ट बनाउनुहुन्छ सबचोटि चाहिँ एयरप्लेन मोड अनलाई अन अफ गरेर तपाईँ चाहिँ एकाउन्ट बनाउनु होइन। अनि सब एकाउन्ट तपाईँलाई चाहिँ 150 चाहिँ CHNG। अब सेकेन्ड अफरको लागि चाहिँ coinmarketcap.com यसमा आउनु, यसको पनि लिङ्क म डिस्क्रिप्सनमा हालिदिनेछु। अनि यो थ्री लाइन्समा क्लिक गरेर अनि यसमा चाहिँ एउटा चाहिँ एकाउन्ट बनाइहाल्नु। यसमा एकाउन्ट बनाउनु धेरै सिम्पल छ। जस्तै तपाईँ चाहिँ आफ्नो चाहिँ इमेल अनि इमेल राख्नुहुन्छ अनि यसै इमेल तपाईँको इमेलमा चाहिँ एउटा त्यो भेरिफिकेसन लिङ्क भेटिन्छ अनि त्यो लिङ्कलाई क्लिक गरेर तपाईँ भेरिफाई गरेर तपाईँ यसमा चाहिँ एकाउन्ट बनाउन सक्नुहुन्छ। अन्त चाहिँ क्रिएट एकाउन्टमा क्लिक गरेर अनि एकाउन्ट चाहिँ बनाउनुहुन्छ। म चाहिँ आफ्नो एकाउन्ट चाहिँ लगइन गरेर आउँदैछु। तपाईँ चाहिँ लगइन गरेर अनि त्यहाँ चाहिँ यो आउनु, फेरि चाहिँ थ्री लाइन्समा अनि यो प्रोडक्ट यसमा चाहिँ आउनु, यसमा आउनु अनि तल भन्छ अब चाहिँ अब के गर्नु यो यस्तै अब चाहिँ कुन अप्सनमा क्लिक गर्नु भने सरी अब सिस्टम चाहिँ यो चाहिँ तपाईँ चाहिँ यो लर्नमा चाहिँ क्लिक गर्नु। लर्नमा क्लिक गरेपछि अनि त चाहिँ अर्नमा चाहिँ अब चाहिँ क्लिक गर्नु। अनि तपाईँको अब यस्तो पेज खुल्नेछ। मैले चाहिँ पहिला एउटा भिडियो बनाएको थिएँ जसमा तपाईँलाई सिकाएको थिएँ कि यो ग्राफ नत्र स्यान्डबक्स कुनैको चाहिँ स्यान्डबक्स नत्र OXT कुनैको चाहिँ भनेको थियो कि कसरी गर्ने। अनि जुन जुन साथीले चाहिँ बाइनेन्समा केवाइसी कम्प्लिट गरेर यो प्रोसेस गर्नुभएको थियो नि उहाँहरूको चाहिँ 24 फरवरीमा तक चाहिँ पेमेन्ट आउनेछ। अब अहिले चाहिँ अनगोइङ छ यो CKB, यसमा चाहिँ क्लिक गर्नु, अर्न CKB यसमा चाहिँ क्लिक गरेर अनि आफ्नो चाहिँ अब तल स्क्रोल गर्नु अनि हुन्छ सरी यो अप्सन छ यो टेक क्विज, यसमा चाहिँ क्लिक गर्नु। यसमा चाहिँ क्लिक गरेर अनि तँलाई चाहिँ यसको जुन जुन एन्सर क्वेसन एन्सर तँलाई गर्छ नि सब क्वेसनको एन्सर म अब योमा क्लिक गर्नु, सब क्वेसनको एन्सर म आफ्नो टेलिग्राममा चाहिँ हालिदिनेछु। त्यसैले चाहिँ टेलिग्राम च्यानललाई मस्ट जोइन गर्नु। अनि यसको लिङ्क म आफ्नो टेलिग्रामको लिङ्क पनि यता हालिदिन्छु। अब चाहिँ म तँलाई चाहिँ एन्सर चाहिँ कम्प्लिट गरेर देखाउँछु। त्यो चाहिँ क्याप्चा सल्भ गरेर अनि अब नेक्स्टमा क्लिक गर्छु, यस्तो पेज खुल्छ। अब चाहिँ पहिलोमा चाहिँ क्लिक गर्नु, पहिलोमा टिक लगाएर फेरि नेक्स्टमा चाहिँ क्लिक गर्नुहुन्छ। त्यो चाहिँ अब नयाँ पेज खुल्नेछ। अब के भन्छ यसले तँलाई चाहिँ आफ्नो चाहिँ सरी यो चाहिँ मिस्टेक भयो। अब फेरि त चाहिँ आफ्नो चाहिँ जुन जुन तपाईँ जुन जुन छ यसमा यो के भन्छ यो कोइन मार्केट क्यापमा जुन चाहिँ तपाईँको चाहिँ इमेल छ नि त्यो इमेल चाहिँ यता हाल्नु। अनि इमेल हालेपछि फेरि चाहिँ नेक्स्ट गर्नु। जस्तै कि मेरो चाहिँ इमेल चाहिँ रङ सही इमेल हालेर चाहिँ नेक्स्ट गर्नुहुन्छ भने तपाईँ चाहिँ अब अर्को पेजमा खुल्नेछ। अनि यसले भन्छ तँलाई चाहिँ अब चाहिँ आफ्नो कोइनमा सरी बाइनेन्सको यो युजर आइडी हाल्न। तपाईँ बाइनेन्समा चाहिँ पहिला चाहिँ केवाइसी हुनुपर्छ। त चाहिँ यसको पनि लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। अथवा चाहिँ यो बाइनेन्स एप चाहिँ डाउनलोड गर्नु अनि यसमा चाहिँ केवाइसी कम्प्लिट गर्नुहुन्छ मात्रै चाहिँ पेमेन्ट पाउनुहुन्छ। अनि त चाहिँ यता छ माथि यो मेनुको अप्सन, यसमा चाहिँ क्लिक गर्नु। अनि यसमा चाहिँ केवाइसी चाहिँ हुनुपर्छ। मैले चाहिँ त्यसलाई पहिला भिडियो बनाएको थिएँ कि त्यसमा सिकाएको थिएँ केवाइसी कसरी गर्ने। सो मैले चाहिँ यो केवाइसी यो एकाउन्टमा गरेको छैन, तर म देखाउनको लागि, तर तँलाई पेमेन्ट लिनुको लागि यसमा केवाइसी गर्नुपर्छ। अब केवाइसी गरेपछि अब यो छ नि यो युजर आइडी, यो चाहिँ कपी गर्नु अन्त मेमोराइज गरेर उता चाहिँ पेस्ट गर्नुपर्छ। जस्तो कि मेरो छ 4612627। जस्तै म आफ्नो चाहिँ जुन छ नि यो युजर आइडी उता यो युजर आइडी चाहिँ यता हाल्नु, तपाईँ पनि सेम प्रोसेस गर्नु। जस्तै कि म आफ्नो चाहिँ युजर आइडी चाहिँ हाल्दैछु, हालेर अनि म तँलाई चाहिँ अब चाहिँ नयाँ प्रोसेस अर्को चाहिँ क्वेसनको एन्सर चाहिँ कसरी सल्भ गर्ने भनेर देखाउँछु। जस्तै कि म आफ्नो युजर आइडी हाल्छु।
जस्तै कि म अब इजरा हालिसकेँ। अब चाहिँ नेक्स्टमा क्लिक गर्नु भन्छ। अब यसले क्वेसन आन्सर गर्दा जस्तै भन्छ कि टोटल सप्लाई कहीँ सिकेबी कति छ। अब सबको एन्सर म आफ्नो टेलिग्राममा हालिदिन्छु, तपाईँले डाउनलोड गर्नु, सरी चाहिँ हेरेर चाहिँ फिलअप गर्नु। अब सबमा फिलअप गरिसकेपछि अब चाहिँ सबमिटमा क्लिक गर्छु भने हाम्रो चाहिँ एन्सर चाहिँ सबमिट हुनेछ। अनि हामीलाई चाहिँ $3 देखि $5 सम्मको सिकेबी टोकन दिनेछ, जसलाई चाहिँ हामी विथड्र गरेर चाहिँ ब्याङ्कमा र ई सेवामा लिन सक्छौँ। म सबमिट गर्छु, हाम्रो चाहिँ कम्प्लिट हुनेछ। हवस्, आजलाई यतिकै। भिडियो चाहिँ मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब सेयर गर्न नबिर्सनु होला अनि च्यानललाई मस्ट जोइन गर्नु। अनि कुनै क्वेसन छ भने, कुनै अर्को एयरड्रपको छ भने, सरी क्रिप्टो करेन्सीको कुनै पनि क्वेसन छ, तर इन्टरनेटको फिल्डमा जुन पनि क्वेसन छ मलाई क्वेसन कमेन्ट गर्नु, म तपाईँको चाहिँ रिप्लाई दिनेछु। हवस्, आजको लागि यतिकै, धन्यवाद, बाई बाई।